दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर श्रम संस्कृति पार्टी वडा समितिको अध्यक्ष कान्छाराम राई हुनुहुन्छ। नमस्कार।
नमस्ते।
तपाईँहरूको पुल पनि बनिसकेछ।
तपाईँहरूको भन्दा पनि देशकै पुल भनौँ न, यो त आम नागरिककै पुल हो। लगभग अब बनिसक्यो भन्दा पनि के फरक पर्दैन।
अब दार्चुलाको त उद्घाटन भइसक्यो, यो तपाईँहरूको पुल चाहिँ उद्घाटन कहिले हुन्छ?
जति चाँडो, जस्तो तपाईँले प्रश्न गर्नुभयो त्यो प्रश्नभन्दा पनि अगाडि मलाई अति खन्नुले हिजो नै मैले चन्द्र सोताङ सरलाई, माननीयज्यूलाई चाहिँ उद्घाटनको मिति तोकिदिने भनेर मैले खबर गरिसकेको छु। र यो पुलमा जति आम नागरिक पत्रकार साथीहरूलाई जति चिन्ता छ त्यति नै हामीलाई पनि पीडा, त्योभन्दा पनि अझै पीडा धेरै। त्यसमा पनि प्रेसले जति गरेका संसारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चेतना भर्नु सहयोग गरेकोमा धेरै धेरै धन्यवाद। हामीले यसको मिति तय गर्नुभन्दा पनि माननीयज्यूले तय गर्नुपर्ने भएको हुनाले, किनभने समय उहाँको कति बेला हुन्छ हुँदैन त्यो हामीलाई थाहा हुँदैन। त्यो भएर मैले चाहिँ विशेष गरेर माननीयज्यूलाई यसको उद्घाटन मिति तोकिदिनुलाई स्ट्याटस लेखिदिने आग्रह गरिसकेका छु र अब जति सके चाँडै यसको उद्घाटन हुन्छ।
भनेपछि दार्चुलाको आज उद्घाटन हुँदैछ होइन?
हजुर।
दोस्रो दार्चुला भनेर तपाईँहरूले नाम लेख्नु, दार्चुला 2 पनि लेख्नु भएको छ यहाँ तपाईँहरूले। अब दार्चुला 2 चाहिँ चाँडै नै उद्घाटन हुन्छ।
अब ठ्याक्कै तपाईँले गरेको प्रश्नसँग जोडिएका कुराहरू म तपाईँलाई अर्को कुरो पनि यो मैले कसैलाई पनि नभनेको कुरा भन्दैछु। यो पुल चाहिँ योभन्दा अघिल्लो पल्ट माननीय आउँदाखेरि नै हामीले उद्घाटन गर्नलाई तमजाम गरी पनि सकेका थियौँ। यसको पुलको अध्यक्ष मै भएको हुनाले मैले यसको सोची पनि सकेका थिएँ। माननीयज्यूलाई रिक्वेस्ट गर्ने कुरो पनि भइसकेका थियो। फेरि बिचमा आएर मेरो मनमा के भयो भन्दाखेरि मैले एक दुईजना साथीहरू छुटाउनु हुँदैन है, दार्चुलामा छ त्यो साथीहरू। अब म यसै मिडियाबाट नामै पनि भनिदिएँ। त्यसमा हाम्रो अति देशभक्त हाम्रो प्रसाद सर हुनुहुन्छ होइन, हाम्रो धनबहादुर सर हुनुहुन्छ, हाम्रो त्यसै गरी अरू पनि त्यहाँ धेरै श्रमदाताहरू ज्यू हुनुहुन्छ। यो पुल उहाँहरूले त्यस्तो आकारमा बनाएर उद्घाटन गरेर आउँदै हुनुहुन्छ भने उहाँहरूको पनि यो पुलमा अनुहार होस् भन्ने मेरो एकदम भित्र मनदेखि भएर अस्ति उद्घाटन नगरौँ न त भनेर ब्याक गरेर अहिले पछाडि दार्चुला सकेर मात्रै गरौँ भनेर हामीले यसलाई चाहिँ सल्लाह गरेर, किनभने दार्चुलामा अरू पनि फेरि नाम छ, मिडियाका साथीहरू हाम्रो धरान क्लिकका हाम्रा रोहित हुनुहुन्छ, यसै गरी मेरो आवाजका साथी हुनुहुन्छ, कोका हुनुहुन्छ, यसै गरी हाम्रो राजेश थिलिङ हुनुहुन्छ, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू हुनुहुन्छ। यहाँको उहाँहरूले खिच्नु भएन त्यो बेग्लै कुरो, तर हाम्रो धरानभित्रका एउटा सहकार्य, हिजोको एउटा सहकार्य गरेर हिँडेका साथीहरू हुनुहुन्छ। यसै गरी हाम्रो देशभक्त श्रमदाताज्यूहरू पनि धेरै हुनुहुन्छ त्यहाँ। मैले नाम एक दुईजनाको मात्र लिएँ होला, म क्षमा चाहन्छु। यसै गरी अगुवा श्रमदाताहरू पनि धेरै हुनुहुन्छ। त्यो भएर दार्चुला पार्ट 2 लेखेको कारण पनि एक त्यो हो। हामी दार्चुलामा आज उद्घाटन हुँदैछ माननीयज्यूको हातदेखि र हामी सबै धरानमा भएका अगुवा श्रमदाताज्यूहरूको सबै बहलीमा होस् यसको पनि उद्घाटन भनेर हामीले अलिकति ब्याक गरेको हो। र आज यो तपाईँलाई यो कुरो चाहिँ मैले पहिलो मिडियामा भनेको है, मैले अरूलाई कसैलाई भनेको पनि थिइनँ, यो मेरो मनमै थियो। आज ठ्याक्कै तपाईँ आइदिनु भयो, आइपुगिराखेको बेलामा यो कुरो चाहिँ मैले भन्नुपर्छ र हाम्रो श्रमदाताज्यूहरूको मनोबल पनि बढाउनुपर्छ भनेर पनि मैले चाहिँ यो पुललाई ब्याक गरेको। म आज तपाईँलाई यो सम्पूर्ण खुलासा गरिदिएको छु।
भनेपछि यो चाँडै उद्घाटनको सङ्घारमा जाँदैछ।
एकदम अब चाँडो माननीयज्यूलाई अब चाहिँ हामीले उता सकिसकेपछि उहाँले दिएको समयमा हामी यहाँ उद्घाटन गर्छौँ।
तयारी
हामी एकदम तयारीमा छौँ। अब हाम्रो अलिकति काम भनेको आज र भोलि सम्मलाई यो शिला तास्नु लाग्ने हो, अरू काम हाम्रो सबै क्लियर छ, हामी क्लियर भइसक्यो।
भनेपछि शिलामा जतिजना मान्छेले यो फलामे पुललाई सहयोग गर्नुभयो त्यतिजना मान्छेको नाम तपाईँहरूले प्रकाशित गर्दै हुनुहुन्छ, भित्तामा राख्दै हुनुहुन्छ।
हामीले यहाँ हजुर 100देखि लिएर 200 सबैको नाम लेखेका छौँ। हामीले भ्याएसम्म, हाम्रो चेतनाले भ्याएसम्म, हामीले देखेसम्म, हामीले आएको चाहिँ हामीले 100 200को पनि लेखिदिएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूले दिएका भनेको अहिले यहाँ 800भन्दा अझै माथिका दाताहरूको नाम हामीले लेखेका छौँ। आफ्नो नाम हेर्नुलाई पनि निकै टाइम लाग्छ। मैले त एउटा के पनि सोचेको थिएँ भने यो ढुङ्गामा लेख्दा धेरै समय पनि लाग्ने, धेरै खर्चिलो पनि, अनि यसलाई चाहिँ तपाईँको क्युआरबाट पनि गरौँ कि भनेर भनेको थिएँ। कतिजनाले चाहिँ मलाई के भन्नुभयो भने अहिले नै चाहिँ सर क्युआरको जमानै चाहिँ आइसकेको छैन भनेर यो ढुङ्गालाई खोपेर नै हामीले बनाएका छौँ। र जतिजनाले हामीलाई देश विदेशबाट हामीलाई दाताज्यूहरूले सहयोग गर्नुभएको थियो, हामीले नबुलाइकन तपाईँहरूको नाम लेख्यौँ भन्ने चाहिँ हामीलाई लागेको छ। अझै पनि तपाईँहरूलाई यसो हेरेर कतै छुटेको रहेछ भने हामीलाई जानकारी गराउने म अनुरोध पनि गर्न चाहन्छु।
भनेपछि एउटा भित्तै पुरै चाहिँ कब्जा गर्यो दाताको नामले।
यो 32 बाई 6 फुट ठाडोमा छ भने लम्बाइमा चाहिँ तपाईँको 32 फिटको लम्बाइमा छ। यो पुरै प्याक हुन्छ र अलिकति केही पेसेस ठाउँ खाली हुन्छ, हामी त्यो खाली राख्छौँ। पछाडि कसैको छुटेको छ भने हामी उहाँहरूको पनि लेखिदिनुपर्छ जस्तो मलाई लाग्छ। अब यो चाहिँ किन त्यसो गरेको भन्नुहुन्छ भने यो मेरो 4 नम्बरको न्यू प्रथम वार्ड अध्यक्ष धनबहादुर राई र म कान्छा राई लगायत युदिन राई सचिव र विष्णु राई कोषाध्यक्ष, यो हामी चारैजनाको यो पहिलो काम र पहिलो काम गर्दै जाँदाखेरि कति ठाउँमा गल्ती पनि भयो भने हामी सम्पूर्णलाई यसै मिडियाबाट म क्षमा पनि माग्न चाहन्छु। र मैले भन्नुपर्ने कुरा, मैले गर्नुपर्ने कुराहरू सबै मिडियामा मैले जहिले पनि भन्ने गरेको छु। सर्वप्रथम त यो कामको लागि, यो कार्यको लागि सबैभन्दा अग्रपन्थी एक नम्बरमा बस्ने भनेको माननीय हर्का साम्पाङज्यू, किनभने उहाँले लिएको भिजन, उहाँले लिएको जुन नेतृत्वले, उहाँले लिएको श्रमले बनेको हो र त्यो भएर सबैभन्दा अगाडिको सिरुपर भनेको माननीय हर्का साम्पाङ। र दोस्रोमा जहिले पनि मैले भन्ने गरेको छु, प्रेसका साथीहरू, मिडियाकर्मी साथीहरू हुनुहुन्छ, मिडियाकर्मीले हामीलाई नखिचेको भए, मिडियाकर्मीले हामीलाई यो खोलाको फुललाई नदेखाइदिएका थियो भने, मिडियाकर्मीले चाहिँ तपाईँको नखिचेका थियो भने संसारका दाताजीहरूले हामीलाई देख्दैन थियो। त्यो भएर दोस्रो नम्बरमा मिडियाकर्मी र तेस्रो नम्बरमा हामीलाई सहयोग गर्नुहुने दाताजीहरू हुनुहुन्छ। जहिले पनि मैले भुल्नु नहुने, म एउटाले त्यसो भन्दै गर्दाखेरि अरूले कतिले छुटाएको होला, भुलेका होला, त्यसमा म सरी पनि भन्न चाहन्छु। र चौथो नम्बरमा चाहिँ न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई, कान्छा राई, युदिन राई र विष्णु राई। हामी त सबैले जुटाइसकेपछि हामीले चाहिँ यहाँ आएर नेतृत्व गर्दाखेरि यहाँ हामीले काम गरेको र श्रम गरेको, श्रम लगाएको मात्रै हो। त्यो भएको हुनाले तपाईँहरूको मिडियाले संसारभरि अहिले चिनाइदिनु भएको छ, संसारलाई देखाइदिनु भएको छ। त्यो भएको हुनाले यति ठुलो संरचना हामीले दाताले दिएका दाताजीहरूको नामले हामीले यो पुल बनाउन सफल भएको, यो चाहिँ देशै सफल भएको भनेर म भन्न चाहन्छु।
अनि अब यतिखेर त बाइपासको जमाना छ, तपाईँहरूलाई नि बाइपास गर्ने उता आएन, मन आएन माननीयज्यूलाई?
होइन, त्यस्तो हुँदैन। त्यो अरूको के छ त्यो भावनासँग म चाहिँ जोडिनु सक्दिनँ। मेरो चाहिँ भनाइ के छ भन्दाखेरि धरानमा मैले अहिले पनि तपाईँको शिलालेखकै कुरा गर्दाखेरि पनि अहिले तपाईँले देख्न सक्नुहुन्छ, यो पहिलो पेजमा मैले चाहिँ हाम्रो अनलाइन एसोसिएसनका साथीहरूको नाम लेखेको छु। यो मैले किन लेखेको भन्दाखेरि तपाईँहरू अहिले भिडियो बनाएर पनि जानु सक्नुहुन्छ। यो मैले किन लेखेको भन्नुहुन्छ भने यो मेरो पहिलो कामको पहिलो नतिजा हो। किन भन्दाखेरि प्रेस भनेको चाहिँ त्यस्तो चिज हो, सबैभन्दा अग्रपन्थीमा म प्रेसलाई मान्छु। किन भन्दाखेरि प्रेसले गरेका कामहरू हो यो सबै। अनि त्यो भएको हुनाले हामीलाई दिनुहुने दाताहरूको पनि अग्रपन्थीमा हुनेहरूको नाम वर्ष कतिको छुट्यो छुटेन एक शिलामा हामीले त्यहाँ लेखेको छौँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। किन त्यसो गरेको भन्दाखेरि धेरैले यो प्रश्न पनि गर्नुभएको छ, तपाईँले यसरी किन गरेको भन्नुभएको छ। तर कतिपय कुराहरू हामी नयाँ काम गर्छौँ भनेर आइसकेपछि हिजोकै पुरानोलाई अठाइराखेर त हुँदैन होला नि भन्ने खालको हिसाबले पनि मैले चाहिँ अनलाइन एसोसिएसनका हाम्रा जति पनि मिडिया साथीहरूले खिच्नु भएको छ, अब फेरि अनलाइन एसोसिएसनको भन्दाखेरि बाहिरीको मिडियाले आएको नलेख्ने होइन, मैले इतरीका साथीहरूको पनि लेखेको छु। किन लेखेको छु भन्दाखेरि उहाँहरूले पनि यहाँ आएर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। जस्तो अब यहाँ दादाको नामकै कुरा गर्दाखेरि हाम्रो चोर बुढा अमृत राई इलामदेखि आउनु भएको छ, उहाँ कमेडी गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। अब उहाँको नाम नलेख्ने, हामीले उहाँकोसम्म पनि नाम लेख्नु भ्याएका छौँ। अब कतिपय कुराहरू मैले मेरो चेतनाले भ्याएन होला, सचिवको चेतनाले भ्याएन होला, न्यू वर्तमान वार्ड अध्यक्षको चेतनाले भ्याएन होला, नभ्याएकोमा म सरी भन्छु। जस्तो अहिले बाइपासको जमानाको कुरा गर्नुभयो तपाईँले, हालै उद्घाटन भएको स्मार्ट बस पार्क धरान 8मा निर्मित भएका यति ठुलो संरचना बनिराख्दा फेरि मैले माननीयलाई नै बोलाएन भनेर चाहिँ भन्नु खोजेको होइन है। त्यो चाहिँ किन मैले भन्नु खोजेको भन्नुहुन्छ भने ठिक छ, सोच्दै नसोचेको मान्छेको नाम पनि भन्नुभयो महेन्द्र विक्रम बेगाज्यूले, कावा मेयरज्यूले जस्तो सोच्दै नसोचेको नाम भन्नुभयो, तर उहाँको मुखदेखि माननीय हर्का साम्पाङको नाम चाहिँ फिटिक्क पनि आएन भनेको त त्यो त प्रतिशत होला नि त। जस्तो योभन्दा अगाडिका नगर अध्यक्ष तिलक राईज्यूले राम्रो बखान्नुभयो, पार्टी अलग होला तर हामी धराने जनता त एउटा होला नि त। तर त्यो भेदभाव चाहिँ कावा मेयरले जुन गर्नुभयो त्यो चाहिँ अलिक गलत गर्यो कि
किन गर्नुभयो होला त कावा मेयरले?
त्यो चाहिँ उहाँहरूसँगको सम्बन्धित कुरो तपाईँ हामीले भन्नुभन्दा पनि तपाईँ मिडियाकर्मी
होइन, उहाँले त मैले मात्रै भन्नुहुन्छ, मैले होइन हामीले हो भनेर भन्ने बानी बसाल्नुपर्छ भन्नुभएको छ नि।
त्यो त यस्तो छ नि, उहाँ जोगिनुलाई धेरै खोज्नु भएको हो, तर उहाँकै पार्टीभित्रका साथीहरूले पनि त्यसको बारेमा टिका टिप्पणीहरू गरे, राम्रो गरे अथवा नराम्रो गरे। अब त्यसमा ताराकै साथीको कुरा गरौँ, हाम्रो सन्तोष लिम्बू सरले निकै राम्रो प्रशंसा गरेका पनि देखियो। अब यहाँ सबै एक खालको हुन्छ भन्ने खालको छैन, बाइपास किन गरियो भन्नेमा चाहिँ अलिकति त्यसको टिप्पणी होला।
कि त्यो बस पार्कमा माननीय हर्क साम्पाङको कुनै योगदानै हुनु हुँदैन होइन। उहाँ नगर अध्यक्ष भइराख्दाखेरि त्यसलाई चाहिँ जहिले पनि छोप्नु खोजेको देखाउनु पर्यो, त्यो पनि छैन। उहाँहरूले त माननीय हर्क साम्पाङले त धेरै पुस गरेको देखिन्छ। अब त्यसमा दुईजना मान्छेको मैले नामै लिएर भन्नुपर्दाखेरि मन्जु भण्डारी म्याम पहिलेका उपमेयर, उहाँले पनि कावा भ्याउनु भयो अलिकति, र अहिलेको कावा अध्यक्ष हाम्रो ऐन्द्र विक्रम बेगाज्यूसँग चाहिँ त्यस्तो केमा हो प्रतिशत त्यो हामीलाई थाहा भएन। जनताले भन्नुपर्दाखेरि चाहिँ छर्लङ्ग देखेका कुराहरू हामीले देख्दाखेरि होला भलाई माननीयज्यूले त्यहाँ गएर बेल्चा हानेन होला, भलाई माननीयज्यूले त्यहाँ केही गरेन होला, तर नगर अध्यक्ष हुँदाखेरि धेरै काम गरेको पुष्टि त उहाँहरूकै पार्टीले गर्नु भएको छ त, त्यसको त मूल्याङ्कन हुनुपर्थ्यो भन्ने खालको कुरा हो। तर हामी यो पुलमा चाहिँ हामी त्यसो गर्दैनौँ। धरानमा भएका मान्ने गर्ने साथीहरू, हाम्रो आदरणीय अग्रज दाईहरू हुनुहुन्छ, राजनीतिक कर्मीहरू हुनुहुन्छ, हामीले खाममै चिठी हालेर उहाँहरूको घरमा पुर्याउनु नसके पनि माननीयजीले स्ट्याटस लेख्नुहुन्छ, त्यो आधार मानेर उहाँहरू आइदिन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र कुनै कुनै त्यस्ता व्यक्तित्वलाई चाहिँ हामी पत्र पनि बनाउँछौँ कि भन्ने खालको हाम्रो कुरो छ। अब त्यो आज मिटिङ बसौँ, मिटिङ बसेर त्यो छलफल गरेर हामी निकालेर पत्रै बुझाउनु पर्ने रहेछ भने हामी पत्र बुझाउँछौँ, फोनबाट भन्नुपर्ने रहेछ भने फोनबाट भन्छौँ। यदि माननीयज्यूको स्ट्याटसलाई नै मानेर आउने हो भने चाहिँ सबैलाई welcome गर्छौँ।
होइन, अब तपाईँहरूले पनि नयाँ बस पार्क जस्तै यो फलामे पुलमा माननीयलाई बाइपास गर्नुहुन्न।
हामी त्यसो गर्दैनौँ। हामी किन त्यसो गर्दैनौँ भन्छौँ भने हामी एउटा मानवता हो, मानवताको हिसाबले पनि काम गर्नुपर्छ र श्रमले बनेको हो, श्रम जस्तो बनाउनुपर्छ र धरान हिजो पनि धरान थियो, भोलि पनि धरान जस्तो बनाउनुपर्छ। हामी त्योभन्दा उपरान्त हामी गर्नु पनि सक्दैनौँ र भन्नु पनि सक्दैनौँ। यो कसले गरेको भन्दाखेरि न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र कान्छा राई त एउटा त्यहाँको पात्र मात्रै हो, तर फिल्म बनाउने मान्छे अर्कै छ। हामी चाहिँ त्योमा देखिने खालको एउटा पात्र, तर फिल्मभित्र त्यो फिल्म मात्रै हुँदैन, त्यो फिल्मभित्र चाहिँ धेरै कुराहरू हुन्छ। त्यसमा सामान सेटिङदेखि लिएर तपाईँको डाइरेक्टर, निर्देशन, प्रोडक्सन इत्यादि कुराहरू भएका हुन्छन्। त्यस्तै हामी यहाँको कलाकार हो, हामी चाहिँ धनबहादुर राई र म भने चाहिँ, तर यो फिल्म बनाउने मान्छे अर्कै छ, देखिहाल्नुहुन्छ यो उद्घाटनमा जसले फिल्म बनायो उसले नै रिबन काट्छ। म त्योभन्दा धेरै चाहिँ भन्न सक्दिनँ,
भनेपछि निर्माता निर्देशक अर्कै छ।
अर्कै छ। अब यसमा दुई मात्रै छैन नि, हामीले त खालि आएर यहाँ गैँती चलायौँ, हमर चलायौँ, बेल्चा चलायौँ। आज जस्तो दार्चुलामा भएको छ, दार्चुलामा पनि त्यही हो। त्यसको मेन हिरो भनेको प्रसाद राई है, त्यहाँदेखि अरू साइडमा हिरोहरू हुनु होला, हिरोइनी होला, त आफ्नो ठाउँमा छ, तर त्यसको पनि डाइरेक्टर निर्देशन सबै अरू नै हो नि। त्यो भएको हुनाले तपाईँले बाइपासको कुरालाई जोडिराख्दाखेरि बाइपास यहाँ कहाँ हुँदैछ र कसरी हुँदैछ, किन हुँदैछ भन्ने कुरो चाहिँ अब यहाँदेखि उता चाहिँ जनताले बुझ्नुपर्छ। आम नागरिकको चेतनामा छिर्नुपर्छ, आम नागरिकले चेतनशील काम गर्नुपर्छ। र किन बाइपास गरियो, धरानको स्मार्ट बस पार्क बनिराख्दाखेरि माननीय हर्क साम्पाङ जस्तो मान्छे चाहिँ त्यहाँ किन अटेन भन्ने खालका कुराहरू चाहिँ धरानेवासीले अब बुझ्नुपर्छ र बुझ्दै पनि आइसकेको छ। र 84मा त्यसको जवाब चाहिँ दिनुपर्छ जनताले दिनुपर्छ।
जनताले दिनुपर्छ।
यदि धरान नगरपालिकाभित्रका जनताले त्यति कुरो बुझेन भने, त्यति कुरो जवाब दिनु सकेन भने धराने जनता सायद चेतनाविहीन जिउँदो लास रहेछ भनेर म चाहिँ भन्छु।
भनेपछि पहिला पनि त माननीय अशोक कुमार राईलाई मेयर हुँदा हर्क साम्पाङले बोलाएको थिएन, कतै रिबन काट्नु पनि बोलाएन, कतै चाहिँ निम्तो पनि गरेन। अहिले आइन्द्र विक्रमले माननीय बोलाएन त के भयो त भनेर चाहिँ उहाँहरूको समर्थकहरूले रोइरो गरिराख्नु भएको छ नि।
त्यो यस्तो हुन्छ, राजनीतिभित्रका प्रतिशोधहरूदेखि लिएर राजनीति किन कसरी गरिन्छ, कस्तो खालको सूचन हुन्छ भन्ने खालका कुराहरूमा चाहिँ मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ। माननीयज्यूको कुरा गरिराख्दाखेरि अशोक राई कुन ठाउँमा थियो र माननीय हर्क राज राईज्यू कहाँ हुनुहुन्छ भन्ने कुरो चाहिँ धरानका जनताले विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ एउटा धरानको जनता, तपाईँले विश्लेषण गर्दा कसरी गर्नुहुन्छ त?
मैले गर्दाखेरि मैले के भन्दैछु, तपाईँको धरानमा खाने पानी 15 नम्बरको हैसियतमा कुरा गर्दा म 15मा बसेको मान्छे 15 नम्बरमा 3 दिनसम्म घैला थाप्नु पर्थ्यो। माननीय हर्क साम्पाङले त्यो दूर गर्यो होइन। त्यो दूर कहाँदेखि गर्यो त भन्दाखेरि कोसीको पानी ल्याउनु सकेन, खोकाको पानी लिएर त खोला खोल्सीकै पानी तानेर भए पनि धरानलाई पानी मुक्त बनायो। धरानको मजदुरको हिसाबमा कुरा गर्ने हो भने म चालक भएर आउँदाखेरि धरानमा यति खचाखच गाडी हुँदाखेरि यदि तपाईँको श्रम संस्कृति पार्क नबनेको थियो भने, गोर्खा चौतारी नबनेको थियो भने आजका धरानका मजदुरहरूको मजदुरको हिसाबमा भन्दैछु है, मलाई कतिले गाली गर्नुहुन्छ होला, मलाई त्योसँग ठुलो कुरो भएन, तर म मजदुर भइकन माननीय हर्क साम्पाङ राईज्यू आइसकेपछि धेरै थोरै जति भए पनि दिनमा 3.5 देखि लिएर 400वटा टेम्पो चाहिँ श्रम संस्कृति पार्टीमा टिप हानेर पनि गुजारा चलाउने छ। आज त्यो पनि एउटा उदाहरण होला। र धरानको बोरगाछीदेखि लिएर भोटेपुलसम्मको रोड मैले 22 वर्ष गाडी कुदाएँ, यही धरानमा गाडी कुदाउँदाखेरि जिन्दगीमै त्यहाँ राम्रो रोड कुदाउनु पाइएन। तर माननीय हर्क साम्पाङ आएपछि मङ्सिरमा कालोपत्र गरेर अहिले पनि राम्रा छन् त्यो रोडहरू। तर त्यति बेला चाहिँ के गर्थ्यो त भन्दाखेरि असार र साउनमा कालोपत्र गर्थ्यो, दसैँ र तिहार गएपछि फेरि अर्को बजेट त्यहाँ हालेर सालै पछि त्यहाँ कालोपत्र गरिन्थ्यो। तर सालै पछि त्यहाँ रोड 3 महिनादेखि लिएर 4 महिना मात्रै त्यहाँ राम्रो हुन्थ्यो, अरू बेला दुलो परेको रोडमा कुदाउनु बाध्य थियो। तर आज त्यो दूर भएको छ। आज भित्र सडक हेर्नुहोस्, धरानको गल्ली गल्लीमा युरोप जस्तो कालोपत्र भएको छ। किनभने अहिले भदौ असोजमा, भदौको साउनको भदौमा भेलमा तपाईँको कालोपत्र हुँदैन, त्यो भएर टिकाउ छ। त्यो भनेको हर्क साम्पाङ हो। तर अशोक राईकै कुरा गरिराख्दाखेरि उहाँलाई बोलाएन भन्नुको कारण त धरानको लागि त अशोक राईले त त्यस्तो काम त गरे जस्तो त मलाई लाग्दैन होला। भलै भोलि गएर अशोक राईज्यू माटोमै आएर बिलाए होला, तर मैले चाहिँ भन्नुपर्दा आज भनेको कुरा म त्यति बेला पनि गर्न सक्छु र मैले पनि केही कुरा अशोक राईज्यूसँग राखेको छु। धरानको लागि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँ माननीय भएर जाँदाखेरि समानुपातिक प्रणालीको सभासद आफ्नै श्रीमतीलाई बनाएको होइन, तर माननीय हर्क साम्पाङले त आफ्नो स्वास्नी त बनाउनु भएन। उहाँले त चारवटा समानुपातिक प्रणालीमा परेकालाई पनि चारवटा क्याटेगोरी मिलाएर चारवटै देशका नागरिकलाई लगेर जानुभयो। यदि हुन्थ्यो भने त अशोक राई जस्तो
चारवटा देश होइन, चारवटा ठाउँका, चारवटा प्रदेशका
सबैलाई मिलाएर लानुभयो। यदि उहाँले चाहनु भएको भए उहाँकै श्रीमती लानु सक्नुहुन्थ्यो नि, उहाँकै साली लानु सक्नुहुन्थ्यो नि, तर उहाँले त्यसो गर्नु भएन। त्यो भएको हुनाले पोइन्ट नम्बर 1 मा उहाँ पर्नुहुन्छ र त्यो भएको हुनाले धरान स्मार्ट बस पार्कमा चाहिँ उहाँलाई निम्तो दिनु पर्थ्यो भन्ने हाम्रो सोच हो। भलाई उहाँहरूलाई दिनु भएन, फेरि उहाँहरूलाई मैले गाली गर्नु खोजेको होइन, म गाली पनि गर्दिनँ र उहाँहरूलाई मैले बोलाउनै पर्छ भन्नु खोजेको पनि होइन। यदि बोलाएको भएको थियो भने चाहिँ यो हामीले फेरि विश्लेषण गरेको होइन, उहाँहरूकै पार्टीका दस्तावेज र उहाँहरूकै पार्टीका आम नागरिकले चाहिँ यो कुरा उठाएको होला नि त। हामीले त अहिलेसम्म भनेको थिएनौँ, माननीयज्यूलाई बोलाउनु भएन भनेर हामीले रोइलो गरे पनि होइन, हामी गर्दैनौँ पनि, तर हामी आफ्नो काम गर्छौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ, हिजो पनि गरेका थियौँ। हामी चाहिँ त्यसमा अड बस्ने मान्छे।
होइन। तिलक राईज्यूले चाहिँ अरू बेला चाहिँ कट्टर विरोध गरिराख्ने पूर्व मेयर तिलक राईज्यूले एकाएक त्यो चाहिँ उद्घाटन समारोहमा माननीय हर्क साम्पाङलाई बोलाएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो, तपाईँहरू कहाँ चुक्नु भयो भनेर प्रश्न गर्नुभयो नि। यो विषयमा चाहिँ के छ त कान्छा दाइ?
मैले अघि पनि भने माननीयज्यूलाई जुन अफरको कुरा थियो, जुन बोलाउनु पर्थ्यो, निम्तोको कुरा थियो, तिलक राईज्यूले राम्रोसँग बुझ्नु भएको छ, उहाँ छिमेकी पनि हो। भलै हामी आम नागरिक हुँदाखेरि त चाड म चाड गरिन्छ, तर राजनीतिक विश्लेषण गर्दाखेरि चाहिँ माननीय हर्क साम्पाङ र तिलक राईको भूमिका राम्रो देखियो अहिले। यसले चाहिँ के भन्छ त भन्दाखेरि यो चाहिँ राजनीतिक सुमधुर सम्बन्ध चाहिँ उहाँहरूको राम्रो रहेछ है भन्ने कुरो चाहिँ बुझिन्छ। किन भन्दाखेरि यो तपाईँ हामी जस्तो आम नागरिकले भनिराख्ने कुरा होइन, उहाँहरू राजनीतिमा, उहाँ तिलक राईज्यू पनि मेयर भइसक्नु भएको र माननीय हर्क साम्पाङ पनि मेयर भइसक्नु भएको र उहाँ मेयर हुँदा र उहाँ मेयर हुँदा पनि त्यस्तो कतक चाहिँ नपरेको, केही कुरोमा हुन्थ्यो है, फेरि त्यसमा म हुँदैन भन्दिनँ, तर माननीय हर्कराज राईज्यूलाई जुन कुरो अहिले भइराखेको कुराहरू चाहिँ तिलक राईज्यूले जुन उठाउनु भयो नि, यो सायद मलाई लाग्छ ऐतिहासिक कुरा उहाँले गर्नुभएको छ र धराने जनताले बुझ्नुपर्ने दिन आएको छ। तिलक राई जस्तो व्यक्तिले यसरी भनिराख्दाखेरि अब पनि धराने जनता चाहिँ सिरो कोडेर सुत्छन् भने धराने जनता हुन लायकको सायद नरहला भन्ने मलाई लाग्छ।
अब तपाईँहरूको अब यो चाहिँ पुल बनाइसक्नुभयो, तटबन्धहरू बाँध्दै हुनुहुन्छ, अब कता कता बाँध्नु बाँकी छ त?
माथिल्लो च्यानलिङ हामीले सकेका छौँ र पुलदेखि मुनिको तेर्सो च्यानलिङ पनि सकेका छौँ सुरुमै। अब यहाँदेखि 14 जाने बाटो चाहिँ एकदमै विकट भएको हुनाले हामीले चाहिँ के भनेको थियौँ भने बर्खा लागिगएको छ, हामी यसपालि नखोज्ने, केही रकमहरू हामीले चाहिँ नि उठाएको अलिकति बढी छ हामीसँग, हामी तपाईँहरूलाई सार्वजनिक सुनाइ गरिसकेपछि 100वटा जाली किनिदिने पैसा हामीसँग छ, त्यो चाहिँ हामी किनेर राखिदिन्छौँ मात्रै भनेका थियौँ। यहाँका जनताहरूले के भन्यो भने ल ठिकै छ, अब बाटो पुल चाहिँ बन्यो, खोला तर्नुपर्ने जस्तोका तस्तै भयो, यो 100वटा पनि हालिहालौँ भन्ने खालको कुराहरू चाहिँ हामीसँग धेरै अगाडि बढिसकेपछि हामीले पनि ठिक छ गरौँ न त भनेर आजभन्दा 4 दिन अगाडि हामीले सुरु गरेका थियौँ। हामीले जम्मा 42वटा जाली त लगाइ पनि सकेका छौँ, हामीसँग अब 58वटा जाली बाँकी छ 100वटामा। अब यो पनि हामी एकदम छिटो नै लगाइदिएर हामी यो सार्वजनिक सुनाइ गरेर हामी बिदा हुने हामीसँग समय आइसकेको हामी भन्न चाहन्छौँ।
लगभग दाताहरूबाट कति जति उठ्यो होला?
अब यो चाहिँ मैले अहिले तपाईँलाई यति नै भन्नु मिल्दैन। अब म यसको अध्यक्ष भएको हुनाले सचिव र कोषाध्यक्षसँग रहेको हिसाब र त्यसमा पनि हामीले काम पुरा भएर सार्वजनिक सुनाइ नगरिकन चाहिँ यति उठ्यो भन्नु पनि मिल्दैन। हामीले चैताको 24 गतेदेखि आह्वान गरेका थियौँ, वैशाखको 30 गते चाहिँ हामीले यसलाई बन्द गरेका थियौँ। 1 महिना 6 दिन हामीले पैसा माग्यौँ र हामीलाई लगभग यो पुल बनाउनुको निमित्त चाहिँ यसमा पनि पुलमा हामीलाई धेरै पैसा लाग्दैन थियो। हामीले यो पुलमा 65 लाखको योजना गरेका थियौँ, 65 भन्दा अलिकति बढी गयो यो पुललाई। हामीलाई पैसा चाहिँ कहाँ बढी गयो भन्नुहुन्छ भने जालीमा। यसलाई तटबन्धन नगरिकन यो खोला आफ्नो ठाउँमा नबस्ने, यो खोलालाई च्यानलिङ गर्दाखेरि जाली लाउँदाखेरि चाहिँ हामीलाई अलिकति पैसा बढी लागेको हुनाले केही पैसा हामीले बढी उठाएका थियौँ। त्यसमा पनि यो सार्वजनिक सुनाइ गरेर उब्रेको पैसाले चाहिँ 100वटा जाली किनिदिने भनेर हामीले ठ्याक्कै योजना गरेको थियौँ। त्यो पनि हामीलाई आइसकेपछि अहिले चाहिँ हामी 0-0 बनाएर सार्वजनिक सुनाइ गर्ने भन्ने हाम्रो सोच छ र लगभग अब ब्यालेन्सको पनि 0 लेभलमा आइसकेको छ। यही अन्तिम हामी तपाईँहरूलाई नै बोलाउने, फेरि सार्वजनिक सुनाइ हामी तपाईँको चाहिँ दुईजना बसेर गर्ने होइन, धरानमा भएका हाम्रा जति पनि यहाँ खिच्नुहुने हाम्रो मिडिया साथीहरू हुनुहुन्छ, हामी सबैलाई आह्वान गरेर तपाईँहरूकै अगाडि चाहिँ हामी सार्वजनिक सुनाइ गरेर यो रिबन काट्ने हाम्रो सोच बनाएको छ।
तपाईँहरूलाई क्युआर पार्टी भनेर पनि दाग लागिरहेछ अहिलेसम्म। क्युआर खालि क्युआर पार्टी, हर्केको क्युआर पार्टी भन्छ नि तपाईँहरूलाई। यो विषयमा चाहिँ के छ त तपाईँले?
यो मैले एक दुईवटा मिडियामा बोलेको पनि छु र केही भाइरल पनि भयो। मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने, हुन त यो मेरो पहिलो दोस्रो काम हो। योभन्दा अगाडि पोहोरको साल 81 सालमा मैले 4 नम्बरदेखि 14देखि 4 जोड्ने बाटो पैदल मार्ग म मेरै नेतृत्वमा खनी पनि सकेको थिएँ। अब यसमा चाहिँ ठ्याक्कै कहाँ आइपुग्यो त भन्दाखेरि धेरैले क्युआर क्युआर भने दुनियाँ दिवाना भने, मेरो तर्फबाट चाहिँ मैले उहाँहरूलाई के भनेको छु भन्दाखेरि जो जसले सहयोग गर्नुभएको छ, क्युआरमा हाल्नु भएको छ, उहाँहरूलाई मेरो अपिल, उहाँहरू आएर हिसाब खोज्न सक्नुहुन्छ, यो जायज कुरा हो। जस्तो उहाँहरूले हामीलाई क्युआरमा हालिदिनु भयो, हामीले केही तलमाथि गरेका छौँ, दुई पैसा घोटाला गरेका छौँ भने जो व्यक्तिले पठाएको रकम हामीले हिनामिना गरेका छौँ भने माननीय हर्क साम्पाङ मात्र होइन, हामी सबै हर्काडी लाएर जानुपर्छ। तर जो बगमफुस्रे कुरा गरेको छ, जसले आएर एउटा ढुङ्गा बोकेको छैन, जसले एक रुपियाँ पैसा चाहिँ क्युआरमा हालेको छैन, त्यो व्यक्तिले चाहिँ स्याल कराएको जस्तो सामाजिक सञ्जालमा चिच्चाएको मलाई चाहिँ त्यति गरुङ्गो लाग्दैन। अब माननीयलाई के लाग्छ त्यो उहाँलाई नै थाहा छ। मेरो तर्फबाट चाहिँ कुनै व्यक्तिले उहाँहरूले पठाएको पैसा मैले मेरो समितिभित्र आएर हिनामिना गरेको छ भने त्यसको जिम्मेवारी म अध्यक्ष भएको हैसियतले मैले बोक्नुपर्छ र त्यसको जवाबदेही म हुनुपर्छ। यदि जो मान्छे थर्ड पर्सनले चाहिँ क्युआर भन्दैछ, तैँले यति खाइस् त्यति खाइस् यो गरिस् त्यो गरिस् भन्छ भने त्यसको पछाडि कुकुरले खुट्टा टोक्दाखेरि म कुकुरलाई टोक्ने मान्छे पनि होइन र म टोक्दिनँ पनि। र माननीयज्यूले जहाँसम्म मलाई लाग्छ त्यो हिसाबले अगाडि बढिसक्नु भएको छ र जति क्युआर क्युआर भन्ने साथीहरू हुनुहुन्छ त्यो सामाजिक सञ्जालमा कराइराख्नु भएको छ, सम्बन्धित निकायमा आएर उहाँहरूले सोध्नु खोज्नु सक्छ। जस्तो म यसको अध्यक्ष छु, हजुरले सोधिबक्सिनु भयो र हजुरको मिडियाबाट मैले भन्दै गर्दाखेरि जो व्यक्तिले उहाँहरूले सहयोग गर्नुभएको छ त्यसको लागि मेरो भगवान् उहाँहरूले जे भन्दा पनि मैले उहाँहरूलाई त्यसको जवाब दिनुपर्छ। तर त्यो थर्ड पर्सनले भनेकोमा चाहिँ मैले जवाब दिइराख्नुपर्छ, त्यसको जवाबदेही त म हुनुपर्छ जस्तो मलाई लाग्दैन सर।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई माननीय हर्क साम्पाङज्यूले ल्याएका श्रमको भिजनमा टेकेर माननीय हर्क साम्पाङज्यूले गरेको क्रियाकलापको लागि हजुरहरूले सहयोग गर्नुभएकोमा र संसारभरि रहेर आमा बाउ दिदी भाइ दाजु बहिनी सम्पूर्णले सहयोग गरेर हामीले दार्चुलामा तुइन हटाएर झोलुङ्गे पुल बनाउन सफल भइसक्यौँ भने धरान उपमहानगरपालिका वडा नम्बर 4 र 14 तिर जोड्ने फलामे पुल पनि बनाइसकेकोमा तपाईँहरूको नाम शालिगमा उपस्थित गराइसकेका छौँ, पछि आएर हेर्न सक्नुहुन्छ। म यसको अध्यक्ष भएको हुनाले हजुरहरूलाई धन्यवाद भन्दा म अरू केही पनि भन्न सक्दिनँ। जाँदा जाँदा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मुरीमुरी धन्यवाद भन्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।